नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। कोठामा एयर कन्डिसन, चिप्लेर लडिएला जस्तो भुइँ अनि टाई सुट लगाएर आधा अङ्ग्रेजी आधा नेपाली बोल्ने कर्मचारी, थामी नसक्नुको शान र शौकत। सहरका चोक चोकमा कर्पोरेट अफिस खोलेर बसेका छन् बैंकहरू। भारततिर कर्पोरेट भनेपछि दलाल कम्पनी भन्ने बुझिन्छ रे। 7% ब्याजमा जनतासँग पैसा लिने अनि 14%मा ऋण दिने अनि धन्दा चलाउने काम एक प्रकारको दलालीकै त हो। यही दलालीको धन्दा बैंकहरूले चलाइरहेको छ। नेपालका बैंकहरूलाई उद्योगी व्यवसायीहरूले अनौपचारिक रूपमा बैंक भन्दैनन्, उनीहरूले भन्छन् सामन्तीहरूको अखडा। सोझा सिधा मानिसहरूको उठीवास लगाउने हजुरबुबाको जमानाका गाउँका सामन्तीहरूभन्दा केही कम छैनन् अहिलेका बैंकहरू। दर्शकवृन्द, धेरै जसोको नियत नै हुन्छ कसरी धितो लिलाम गर्ने, कसरी ऋणीलाई सडकमा ल्याउने। यो पटक एउटा जाल साँझीमा जोडिएको छ महालक्ष्मी विकास भन्ने बैंक। सुन धितो राख्नेको सुन पनि झ्वाम पार्ने, कर्जा पनि असुल्ने धन्दामा यो बैंक लागिरहेको छ निरन्तर। दर्शकवृन्द, घटना बुझ्न पहिले यो रिपोर्ट हेर्न जरुरी छ। दर्शकवृन्द, 6 वर्ष अघि धितो राखेको सुन कर्जा चुक्ता गरेर अहिले झिक्न जाँदा पित्तल बनिसक्यो भन्दा तपाईँ पत्याउन सक्नुहुन्छ? ललितपुरको कुमारी पार्टी स्थित महालक्ष्मी विकास बैंकको शाखाले ठ्याक्कै यस्तै गरिदिएको छ। ललितपुरकै विष्णुदेवी महर्जनले 72 सालमा अन्दाजी 248 ग्राम अर्थात् 22 तोला सुन महालक्ष्मी विकास बैंकको कुमारी पार्टी शाखामा धितो बन्धकी राखेकी थिइन्। त्यस बापत 8,54,000 रुपैयाँ कर्जा लिइन्। 6 वर्षसम्म उनले सावा र ब्याज तिर्दै आइन्। कोभिड-19को महामारी सुरु भएपछि व्यापारमा मन्दी आयो। बैंकको किस्ता तिर्न विष्णुदेवीलाई हम्मे हम्मे पर्न थाल्यो। तर बैंकले आफ्ना ऋणको दुःख कहाँ बुझ्थ्यो र? बैंकले कहिले लिखित कहिले मौखिक ताकेता गरिरह्यो।
अनि ब्याङ्कले पनि मलाई टाइम टाइममा कल गरेर ब्याजको लागि टर्चर दिइराख्ने भयो। अनि अब ठिकै छ। त्यसपछि अब लकडाउनको बिचमा उहाँहरूले मलाई बोलाउनु भयो। म लकडाउनकै टाइममा गएँ ब्याङ्कमा। लकडाउनको टाइममा न गाडी चलाउनु दिन्थ्यो केही दिन्थ्यो, तैपनि म ब्याङ्कमा पुगेँ उहाँहरूले बोलाएपछि। उहाँले बोलाएपछि विष्णु म्याम तपाईँले यस्तो गर्नु त अब हामीलाई ब्याङ्कलाई केही निर्णय चाहिन्छ, केही भन्नुपर्छ भनेर उहाँहरूले चाहिँ नि यो 2078 साल 3 महिना 3 गते मलाई यो पेपर उहाँहरूले ब्याजको लागि यो ब्याज क्लियर गरेर ऋण चुक्ता गरेर लाने भन्ने एग्रिमेन्ट पेपर बनाइदिनु भयो। यसमा अब यो एग्रिमेन्ट पढेर यो अनुसारको लोन क्लियर गर्नु भनेर एग्रिमेन्ट बनाउनु भयो। ठिक छ। अनि मैले उहाँहरूले मलाई 15 दिनभन्दा बेसी दिन मिल्दैन भन्नुभयो कागज अनुसार। मैले
बैंकले टर्चर नै गर्न थालेपछि विष्णुदेवीले यही भदौ 2 गते एकैपटक 8,40,000 रुपैयाँ महालक्ष्मी विकास बैंकको खातामा जम्मा गरिदिइन्। बैंकले पाउनुपर्ने सबै पैसा पाएपछि विष्णुलाई लागेको थियो अब आफ्नो 22 तोला सुन बन्धकीबाट मुक्त हुनेछ।
साउ तिर्दै गरेर रिन्यू गर्दै फेरि साउ तिर्ने रिन्यू गर्दै सालै पछि गरिरहेको। अहिले 72 73 अहिले आएर चाहिँ नि यो 76 77 सालसम्म आउँदाखेरि मेरो चाहिँ लोन चाहिँ नि 8,54,000 बाँकी भयो। त्यतिखेर मैले 14 लाखको समथिङ त्यस्तै बिचमा लिएको थियो। अहिले आएर चाहिँ नि 8,54,000 लोन बाँकी हुँदाखेरि अब अस्ति लकडाउनले गर्दाखेरि 5-6 महिना मैले ब्याज तिर्न सकेन। लकडाउनको स्थिति एकदम सन्चो पनि भएन, बिरामी भयो, त्यो कारणले गर्दाखेरि मैले पैसा तिर्न सकेन। नसकेपछि अब गाह्रो भयो, यो यस्तो राख्नुभन्दा त बरु सुन बेचिदिनु नै राम्रो भन्ने घर सल्लाह पनि त्यसरी नै भयो।
बैंक भाउचर लिएर उनी बैंकको सुन कर्जा शाखामा पुगिन्। सुन दिने बेला बैंकका कर्मचारीले भने, तपाईँले राख्नु भएको सुन 6 वर्षमा पित्तल भएछ, अब तपाईँले सुन पाउनुहुन्न। नक्कली धातुलाई सुन भनी छक्याई झुक्क्याई धितो राखेर कर्जा लिएको कसुरमा अब तपाईँ विरुद्ध बरु हामी एक्सन लिन्छौँ। बैंकको यस्तो जवाब सुनेपछि विष्णुदेवी छाँगाबाट खसे झैँ भइन्। 72 सालमा घरै रित्तो पारेर औँठी, मुन्द्री, टप, तिलहरी, बाला, चुरा गरी सबै सबै 35 प्रकारका गहना बैंकलाई बुझाएकी थिइन्। बैंकका कर्मचारीहरूले ती सबै गहनाहरू एक एक गरेर जाँचेर नापजाँच गरेर सबै प्रकारले ठिक छ भनी रुजु गरेर
3 तहबाट ऋण स्वीकृत गरिएको थियो। 6 वर्षपछि ऋण चुक्ता गरेर आफ्नो बन्दकीमा परेको सुन झिक्न जाँदा बैंकले भनिरहेको छ, सुन भनेर नक्कली गहना राख्ने, तपाईँको नक्कली गहना हामीले दिन मिल्दैन, सक्कली सुन त परको कुरा, नक्कली पनि पाउनुहुन्न। नक्कली सुन भन्नाले के? पुरानो एक टेलिभिजन धारावाहिकमा सुन भनेर पित्तल राखेर कर्जा निकाले जस्तो व्यवहार बैंकले आफ्नै ऋणीसँग गरेको देखिएको छ।
कि तपाईँहरूले चाहिँ सुन चाहिँ कैफियत छ भने हाम्रो बहिनीलाई किन खबर नगरेको, तपाईँहरूले किन लुकाइराखेको भन्दाखेरि हामीले त्यो भन्न मिल्दैन भने। कि नभनेको अहिले आएर चाहिँ कैफियत छ, पैसा तिरिसकेपछि कैफियत छ किन भनेको? कि त पैसा तिर्नुभन्दा पहिले तपाईँलाई कैफियत छ भन्नुपर्छ भने तपाईँहरू पैसा पनि लिने त्यो बेलासम्म नभन्ने। अब हामीले त्यो कैफियत भएको कसरी थाहा हुने? हामीलाई त थाहा छैन नि त। जुन तरिकाले बहिनीले राखेको त्यो त सक्कली छ भने प्रमाणित त ब्याङ्कले गरेरै दिएको छ नि त, हामीले नक्कली त राखेकै छैन।
सबैलाई थाहा भएकै कुरा हो, प्रत्येक बैंकमा सुन जाँचकीहरू छुट्टै हुन्छन्, जसको काम नै सुन जाँच्ने हो। सुन र पित्तल सामान्य मानिसहरूले समेत छुट्याउन सक्छन्। त्यसमाथि पेसा नै सुन जाँच्ने भएकाहरूले त राम्रैसँग सुन चिन्छन्। सुन जाँच्ने पेसा भएकाहरूलाई जति गरे पनि नक्कली सुन लगेर झुक्क्याउन सकिन्न। त्यसमाथि जाँचकीहरूसँग विभिन्न किसिमका जाँच्ने विधि प्रविधि हुने गर्छ, जसबाट कुन सुन कुन लसुन सजिलै छुट्याउँछन्। तर पनि महालक्ष्मी विकास बैंकले भनिरहेको छ, तपाईँले धितो राख्नु भएको सुन त नक्कली रहेछ। नक्कली सुन धितो राखेको बैंकले त्यही बेला किन थाहा पाएन? अहिले ऋणीले सबै सावा ब्याज तिरिसकेपछि बैंकले नक्कलीको फन्डा अघि सारेको छ। कदाचित त्यो सुन नक्कली नै राखिएको थियो भने धितो राख्नेले त थाहा पाएकै हुन्छ। नक्कली सुन छुटाउन विष्णुदेवीले अहिले आएर सबै ऋण किन तिरिदिन्थिन् होला? धितो माया मारेर उनले आफ्नो रकम सुरक्षित गर्न सक्थिन्, होइन र? तर विष्णुदेवीले धितोको मायाले बैंकको ऋण तिरेको देखिन्छ।
सक्कली सुनलाई नक्कली बनाउने काम यही बैंकका कर्मचारीहरूले गरे। यो कुरा उनीहरूले 7 महिना अघि नै थाहा पाइसकेका रहेछन्। अनि कर्जा असुलेर नक्कली सुन भिडाउने योजना पनि यिनीहरूले नै बनाएका रहेछन्। यो जालसाजी हो। जालसाजी विरुद्धको कसुरमा प्रहरीले महालक्ष्मीका सीईओ, ब्रान्च म्यानेजरलाई तुरुन्तै गिरफ्तार गरी अनुसन्धान थाल्न सक्छ। बाटो खुला छ। थप विषय प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। नाम महालक्ष्मी, कस्तो राम्रो नाम हुवा। नियत चाहिँ अर्काको सुन हिनामिना गर्ने अनि नक्कली गहनाको पोको थमाएर आफू उम्किने। यो काम त महालक्ष्मी विकास बैंकका CEO Bodhraj Devkota, branch manager Sunil Kumar Nepal सहितको गिरोहबाट भएको पीडितको दाबी छ। स्थिति र कानुन हराएको देशमा नि दर्शकवृन्द, आशा त के नै गर्न सकिन्छ र? कदाचित देशमा कानुनी राज्य हुन्थ्यो भने सीईओ देवकोटा र ब्रान्च म्यानेजरलाई छलकपट गरे बापत मुद्दा दर्ता भइसक्थ्यो। महालक्ष्मीका अधिकारीहरूको करतुत के थियो? यो घटनाको वास्तविकता के थियो? थप रहस्यसहित हेर्नुहोस् यो रिपोर्टमा।
महालक्ष्मी विकास बैंक र यहाँका कर्मचारीले विष्णुदेवी महर्जनको 22 तोला सुन कुम्ल्याउन गरिरहेको करतुत आज हामी प्रस्तुत गरिरहेका छौँ। यो स्टोरी हेरिसकेपछि तपाईँहरूले यो बैंकलाई बैंक होइन अपराधीहरूबाट सञ्चालित अखडा रहेछ भन्न पनि सक्नुहुन्छ। त्योभन्दा पनि निकृष्ट उपमा मानिसहरूले दिन सक्छन्। विष्णुदेवीले राखेको 22 तोला सुन सक्कली नै थियो। गत वर्ष यही शाखामा 12 किलो सुन हिनामिना भएको थियो। त्यही 12 किलो सुन हिनामिना गर्दा विष्णुदेवीको सुन पनि कर्मचारीहरूले खाएका थिए। बैंकको आन्तरिक जाँचबुझका क्रममा विष्णुदेवीले राखेको सुन पनि बैंकका कर्मचारीले हिनामिना गरेर नक्कली सुन राखेको पत्ता लाग्यो। यो कुरा यो बैंकका सीईओ बोधराज देवकोटा, शाखाका प्रमुख सुनिल कुमार नेपालले 7 महिना पहिले नै थाहा पाइसकेका थिए।
उहाँहरूको कुराको शैलीले पछि हामीले उहाँको कुरा समाउँदै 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 लाँदाखेरिमा ठ्याक्कै त्यही देखियो। किनभने उहाँहरूलाई यो सुन नक्कली भन्ने कुरो त 6-7 महिना अगाडि थाहा रहेछ, चेक गरिसकेको रहेछ गोल्ड टेस्ट ल्याएर होइन। चेक गरिसकेपछि उहाँलाई अब किन तागेता गरिरह भने ब्याङ्कको कर्जा त फस्ने भयो। त्यो कर्जा उठाउनको लागि बिहानै बेलुका दिउँसो नै उहाँलाई टर्चर दिएर कर्जा जसरी पनि तिराउने तरिकाले एग्रिमेन्ट पनि गर्नुभयो। एग्रिमेन्ट गरिसकेपछि उहाँले एग्रिमेन्ट अब नाग्यो, अब मेरो सुन त फस्छ अब भनेर एक दिन अगाडि गएर कर्जा चुक्ता गर्नुभयो।
विष्णुदेवीको सुन आफ्नै कर्मचारीले नक्कली बनाइसकेको थाहा पाएपछि बैंकका सीईओ देवकोटा र शाखा प्रमुख नेपालले ऋणीबाट कर्जा पनि असुल गर्ने र नक्कली सुन पनि झुक्क्याएर दिने आपराधिक षड्यन्त्र सुरु गरे। त्यसपछि उनीहरूले छिटो छिटो कर्जा तिर्न ताकेता गर्न थाले। कर्जा चाँडै तिरे ब्याज पनि मिनाहा गरिदिने बाचा गरे। ब्याज छुट हुने आशमा विष्णुदेवी बैंक पुगिन्। त्यहाँ उनीहरूले प्रतिबद्धता पत्रमा औठाछाप गराए। लकडाउन सकिन साथ ऋण तिर्न प्रतिबद्धता विष्णुदेवीले गरिन्। लकडाउन पनि सकियो। त्यसपछि ब्याज छुटमा ऋण तिर्न जाँदा बैंकका शाखा प्रमुखले ब्याज छुट दिन नसकिने भनेर काइते खेल सुरु गरे। ऋणीहरूले प्रतिवाद गरेपछि सीईओसम्मको योजनामा 50% ब्याज छुट दिने भयो। त्यसपछि पनि बैंकले कृत्य, काइते र आपराधिक क्रियाकलाप गर्न छाडेन। बैंकले आफ्नो ऋण त असुल गरिहाल्यो। धितोमा राखेको 22 तोला सुन दिने बेलामा गहनाले भरिएको पोको ल्याएर यो लिएर जानुस्, यहाँ नखोल्नुस् भन्न थाल्यो। आफूले धितोमा राखेको सुन जाँच्न हेर्न पनि नदिने र नक्कली सुन भिडाएर पठाउने आपराधिक क्रियाकलापमा महालक्ष्मी विकास बैंकका सीईओ बोधराज देवकोटा, शाखा प्रमुख सुनिल कुमार नेपाल समेत लागि परेको आभास विष्णुदेवी र उनका परिवारका सदस्यहरूलाई भयो। सुन जाँच्ने विनोद नामक कर्मचारी त्यो बेला फरार भइसकेको थियो। अनि बैंकका अहिले जेल जान बाँकी कर्मचारीहरूले विष्णुदेवीलाई विनोदले राखेको सुन हामीले खोल्न मिल्दैन, तपाईँको सुन यही हो, लिएर जानुस् भन्दै नक्कली सुन भिडाउने कोसिस गरिरहे। यो काम बैंकका सीईओ देवकोटाको निर्देशनमा ब्रान्च म्यानेजर सुनिल कुमार नेपालले गरेका थिए। भुलवश पनि विष्णुदेवीले नक्कली सुनको पोको बोकेर बैंकको ढोका बाहिर मात्रै गएको भए पनि बैंकले भन्ने थियो, हामीले सक्कली सुन दिएको हो, बाहिर साटेर ल्याउनु भयो, हामी जिम्मेवार छैनौँ।
सुन चाहिँ हेर्न मिल्दैन रे। उनीहरूको ठ्याक्कै आशय के छ भने यो उहाँले चाहिँ त्यो ब्याज क्लियर गरिसकेपछि सुनको पोका नखोलिकन बाहिर आउट होस्, आउट भइसकेपछि उहाँले साटेर ल्याएको भन्ने मिलाउनु पर्छ भन्ने उनीहरूको आशय थियो।
महालक्ष्मी विकास बैंकको करतुत कहाँ यतिमै सकिन्छ र दर्शकवृन्द? आफूले राखेको धितो बैंकले बेचेर खाएको दावी गर्दै विष्णुदेवी पक्ष प्रहरीमा गयो। त्यसपछि यो विषय सामाजिक सञ्जालहरूमा पनि आयो। त्यसपछि महालक्ष्मी विकास बैंकको केन्द्रीय कार्यालयमा काम गर्ने सिजापति थर भएका अर्का एक कर्मचारीले फोन गरेर पीडितलाई साइबर अपराधमा जेल हालिदिन्छु भन्दै धम्की दिन थाले।
सबभन्दा सुरुमा सिजापति है, उहाँको नाम चाहिँ फुल नाम अगाडिको थाहा भएन, हेड अफिसको चाहिँ नि स्टाफ रहेछ उहाँ, पछाडिको नाम चाहिँ सिजापति हो। अनि उहाँले चाहिँ नि मलाई फोन गरेर के भन्नुभयो भने तपाईँलाई चाहिँ नि साइबर क्राइममा हालिदिन्छु रे, तपाईँलाई दुईवटा बच्चा भएको आमा, तपाईँहरूको दुईवटा बच्चा भएको आमा एक्लो महिला जेल जान तयार छ कि छैन रे। अनि सर म जब मैले केही गल्ती गरेको छैन भने कुन हिसाबमा मलाई साइबर क्राइममा हालिदिनुहुन्छ? ब्याङ्कले थर्कायो। अनि उहाँलाई त्यो सिजापतिसँग मैले भने सर हेर्नु यसो कुरा नगर्नुहोस्, मलाई पनि एकदमै टर्चर तपाईँले दिनुभयो, बिहान 6-6 बजे कल गरेर टर्चर दिनुहुन्छ मलाई, यो त महिलालाई बिहान बिहानदेखि टर्चर दिएपछि तनाव पनि हुन्छ सर, उहाँले गर्दा मलाई धेरै टेन्सन भयो, तनाव भयो, मैले यसो नगर्नुहोस् भनेर तपाईँ को हो, तपाईँको नाम फुल नाम भन्नु त भन्दाखेरि उहाँले आफ्नो नाम भन्नु भएन।
पीडितको सुन 2 दिनमै दिने भनेर सीईओ देवकोटाले प्रहरीमा गएर हस्ताक्षर गरेका छन्। त्यो 2 दिन पनि सकियो, उनीहरू सुन दिने योजनामा छैनन्। अहिले त सुन जाँचकी फरार छन्, मुद्दा सर्वोच्चमा चलिरहेको छ, तपाईँको सुन खाने मान्छेबाट असुल गरेपछि मात्रै हामी सुन दिन्छौँ भन्दै अर्को कुतर्क अघि सारेर ग्राहकलाई बैंकले दुःख दिइरहेको छ। यो महालक्ष्मी होइन, महासामन्ती बैंक जस्तो बनेको यी समग्र तथ्यबाट पुष्टि हुने नै छ।
मेरो सुन सक्कली हो भन्ने प्रमाण त यो सबैभन्दा ठुलो कुरा त यही नै छ नि, किन हामीले जहिले पनि ब्याङ्कलाई दिँदाखेरि भनेको हाम्रो सुन उहाँहरूले चेक नगरिकन लिनुहुन्न, चेक गरेर पुरा जाँच गरेर यसैमा लेखेकै हुन्छ उहाँहरूले। यदि हाम्रो सुन नक्कली होइन भने 7 वर्षसम्म त्यहाँ राख्दा चाहिँ सक्कली भयो अरे, 7 वर्षमा वर्षैपछि हामीले ब्याज तिर्दा पनि सक्कलै भयो, वर्षैपछि साउ तिर्दा पनि सक्कलै भयो। अहिले लास्टमा आएर 8,54,000 बाँकी हुँदाखेरि पनि त्यो ऋण तिरिन्जेलसम्म पनि सक्कली नै भयो, चुक्ता ऋण चुक्ता गरेर सुन लान खोज्दाखेरि पनि सक्कली नै भयो, जब उहाँहरूले सुन दिने टाइममा नक्कली भइदिएछ।
ग्राहकको सुन खाने योजना बैंकले नै बनाउँछ भने जनताले बैंकबाट कस्तो आशा राख्ने? महालक्ष्मी कि महाअपराधी के हो? यो छुट्याउने जिम्मेवारी दर्शकहरूमै छाडौँ।
विष्णु देवी महर्जनको 22 तोला सुनको प्रकरणबारे बैंकका सीईओ बोधराज देवकोटासँग प्रश्न गरेका थियौँ हामीले। देवकोटाले हामीसँग केही कुराकानी पनि गरे। उनले गरेको कुराकानी टेलिभिजनमा राख्छौँ भने पनि उनले अफ the record भनिदिए। जनताले राखेको धितो हडप्ने योजनामा बैंक जान्छ भने हामी पनि अफ the रेकर्डको इमान कायम राख्न सक्दैनौँ। इमानी मान्छे र संस्थासँग इमानको भाषा बोल्नुपर्छ। यस्तो अपराध गर्नेहरूलाई अफ the रेकर्डको कुनै सुविधा हुँदैन। सायद सीईओ देवकोटाले हामीसँग भनेका थिए, यो घटनाको सबै अन्तर्वस्तु विष्णु महर्जनलाई थाहा छ, उहाँलाई भनिदिनुहोस् यो समस्या लिएर अन्त जाने होइन, बैंकमा जानुहोस्, बैंकले मिलाउँछ। सीईओ देवकोटाले मिलाउने भनेको त कपट गरेर नक्कली गहनाको पोको भिडाएर आफू पन्छिने पो रहेछ। बुझ्दै जाँदा हामी फेरि पनि महालक्ष्मीमा सुन राख्नेहरूलाई भन्न थाल्छौँ, होस गर्नुहोस्, तपाईँलाई झुक्क्याएर नक्कली सुन दिएर पठाउला महालक्ष्मी बैंकका सीईओ र ब्रान्च म्यानेजरहरूले। यो देशमा अपराध गर्नेहरू टाई सुट लगाएर बसेका छन् दर्शकवृन्द, चोक चोकमा टाई सुट लगाउनेहरू अँध्यारोमा झ्यालबाट पस्ने भन्दा खतरनाक हुन सक्छन्। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। विष्णुदेवी महर्जनसँग लिनुपर्ने कर्जा पनि असुल गर्ने, उनको धितोमा रहेको सुन पनि झुक्क्याएर भिडाउने काममा बैंककै कर्मचारी संलग्न भएका छन्। यो ठगी मात्र होइन, जालसाजी पनि हो। महालक्ष्मी विकास बैंकको नियतिले यस्तो भएको पत्याउन सकिन्न। यहाँ त नियत नै खराब देखियो दर्शकवृन्द। विष्णुदेवीले सीईओ बोधराज देवकोटा र ब्रान्च म्यानेजर सुनिल कुमार नेपाल विरुद्ध ठगी गरेको भनेर जाहेरी दिएकी छिन्। शैली हेर्दा त यहाँ करतुत अरू पनि धेरै धेरै जोडिएको छ। लहरा तान्दा पहरा थर्किएला जस्तो छ। हेर्नुहोस् यो रिपोर्टमा।
सुन गडबडी गर्ने मामिलामा महालक्ष्मी विकास बैंकको नाम अलि बेसी नै बदनाम छ। सुन हिनामिना काण्डमा परेर गएको वर्ष बैंकका केही कर्मचारीको जागिर मात्रै गएन, जेल सजाय नै भयो।
अब अलिकति केटी मान्छेहरू लोभी नै हुन्छ, आफ्नो घर परिवार बचाएर भएपछि सामान बेच्नुभन्दा ब्याङ्कमा लगेर राख्नु राम्रो हुन्छ भन्ने सोच गरेर राख। अब हामीले विश्वास गर्ने ठाउँ नै भएन कि जुन घरमा राख्न डर भएर हामीले ब्याङ्कमा लगेर राख्छ। अब ब्याङ्कमा राखेर ब्याङ्कले नै यस्तो गड्डा बेइमान गऱ्यो भने यो त सरासर डाकै भयो भने, घरमा राखेर डाका मार्नु र ब्याङ्कमा राखेर डाका मार्नु त त्यही भयो नि सर। हामी जस्तो मान्छेलाई त धेरै गाह्रो भयो नि।
सेटिङ मिलाउँदा 5 किलो सुनलाई कागजमा 17 किलो सुन बनाएर महालक्ष्मी विकास बैंक, त्यो पनि यही कुमारीपाटी शाखाले ठुलो गडबडी गरेको थियो। 17 किलो सुन काण्ड सेलाउन नपाउँदै अहिले 22 तोला सुनको अर्को प्रकरण बाहिर आएको छ। धितो राखेको सुन बैंकले नै तलमाथि गरिदिएपछि पीडित विष्णुदेवी महर्जन महानगरीय प्रहरी परिसर ललितपुरमा पुगिसकेकी छिन्। परिसरमा विष्णुले दिएको जाहेरीमा बैंकबाट आफू ठगिएको दावी गरिएको छ। ठगी विरुद्धको जाहेरीमा विष्णुदेवीले महालक्ष्मी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत बोधराज देवकोटा, कुमारी पार्टीका शाखा प्रमुख सुनिल कुमार नेपाललाई विपक्षी बनाएकी छिन्।
चारैतिरबाट फोन गऱ्यौँ, केही सिप नलागेपछि हामीले योबाट समाधान हुँदैन भनेपछि अब यहाँ बसेर झगडा गर्नु हुँदैन, फेरि हामी नै भोलि तल पर्छौँ भने हामीले प्रहरीलाई खबर गऱ्यौँ। प्रहरी आइसकेपछि बल्ल त्यहाँ छलफल हुँदै गएपछि उहाँले सुन त नक्कली छ भन्नुभयो। अनि तपाईँले के आधारमा नक्कली छ भन्नुभयो? पहिला सुन सक्कली हुने, अहिले रिनो गर्दाखेरि पनि सक्कली हुने, फेरि नक्कली चाहिँ कसरी भयो भनेपछि हाम्रो एकजना मान्छेले यस्तो यस्तो कारोबार गरेर अहिले जेलमा छ। प्रहरीसँग बुझ्दाखेरिमा 10-11 जना चाहिँ धरौटीमा छुट्या 10-10 लाख रुपियाँ तिरेर, एकजना मेन गिरोह चाहिँ अहिले जेलमा छ। हाम्रो यस्तो यस्तो भएको भनेर उहाँले कुरा खोल्नु भइसकेपछि हामीलाई फुल कन्फिडेन्स भयो।
परिसर प्रमुख एसएसपी किरण बज्राचार्यले सुन गडबडीबारे आफ्नो कार्यालयमा गुनासो आएको र दुवै पक्षलाई छलफलका लागि बोलाइएको जानकारी दिएकी छिन्। छलफलमा बैंकका अधिकारीहरू नआएका कारण अहिले छलफल चाहिँ भइ नसकेको एसएसपी बज्राचार्यको भनाइ छ। 6 वर्ष अघि राखेको सुन अहिले पित्तलमा परिणत भएपछि यो विषय निकै रहस्यमय पनि बनेको छ। त्यो बेला नक्कली नै सुन राखिएको थियो कि वा बैंकका कर्मचारीले सक्कली सुन बेचेर नक्कली राखिदिए? ऋण लिने र सुन जाँचकी बीच मिलेमतो भएर बीचमा कुनै चलाकी गरियो कि? यस्ता अनेकन प्रश्न उब्जेका छन्। गत आर्थिक वर्षमा महालक्ष्मी विकास बैंकले 73 करोड 29 लाख रुपियाँ खुद नाफा कमाएको थियो। अर्थतन्त्रका सारा अवयवहरू शिथिल हुँदा पनि नेपालका बैंकहरू भने अर्ब अर्ब मुनाफा गरिरहेका छन्। ऋणीहरू जति सबै चुर्लुम्म हुने, बैंकहरू मात्रै उँभो लाग्ने अहिलेको स्थितिले बैंकबाट हुने अनियमिततामा पनि संकेत गरिरहेको छ। नेपालका बैंकहरू उद्योग व्यवसाय प्रवर्धन गर्न ऋण दिने संस्थाको रूपमा भन्दा पनि पुरानो जमानाका सामन्ती साहु जस्तो बनेको भनेर आलोचना पनि हुने गर्छ। शीतलमा छाता ओढाउन आउने, घाम पानी परेको बेला छाता खोसेर लैजाने नीति बैंकहरूको हुने नै गर्छ। व्यवसायीहरूको व्यवसाय प्रवर्धनमा सघाउने भन्दा पनि कसरी ऋणीको धितो लिलाम गर्न पाइन्छ, कसरी घरखेत आफ्नो नाममा राख्न पाइन्छ, कसरी बढीभन्दा बढी नाफा कमाउन सकिन्छ भन्नेमा निजी बैंकहरूको ध्यान गएको छ।
दाइले के जवाब दियो, ठिक छ त्यसो भएदेखि मेरो बहिनीको जति पैसा तिर्नुपर्ने उहाँको तिर्नुपर्ने म तिर्न तयार छु, ल 10 लाख भए पनि म तिर्छु, ल यो सुन चाहिँ हाम्रो लिएर जानु पऱ्यो, तपाईँलाई सुन चाहिँ दिन्छु रे क्लियर गरेपछि त्यो पोको चाहिँ थमाएर दिने तर खोलेर हेर्न पाइँदैन रे, त्यो कहाँको नियम हो नि त्यो सर। अनि त्यसपछि उहाँहरूले फेरि के भन्नुभयो भने त्यो मेरो अधिकारै छैन सुन खोलेर देखाउने भन्यो। कुन जुन विनोद सर भन्ने उहाँको सुनको इन्चार्ज त दिउँसो 1:30 बजे फरार भइदियो नि, उहाँको सम्पर्कमा आएन, हामीले फोन गर्दा नि कन्ट्याक्टै भएन, ब्याङ्कले पनि कन्ट्याक्ट गरे भन्नुहुन्छ। सिम्पल कुरा गरेर हामीले पैसा तिर्ने हो, आफ्नो सामान लिएर जाने मात्र हो, हामीलाई त अरू कुरा केही थाहा हुँदैन। तर उहाँले त्यतिखेर 6:30 बजे हामीलाई सुन नक्कली भन्नुभयो।
एनआइसी एसिया बैंकले कोभिड-19 का कारण भएको लकडाउनमा शिथिल भएका धेरै व्यवसायको फटाफट धितो लिलाम गरिदियो। बैंक खोल्नुको उद्देश्य नाफा कमाउनु त हुन्छ नै, त्योभन्दा बढी लगानीको वातावरण सिर्जना गर्ने, उद्योग व्यवसायीलाई मलजल गर्ने पनि हुन्छ। नेपालका बैंकहरू मुख्य उद्देश्यबाट धेरै पर गएको र व्यवसायीहरूलाई सडकमा ल्याउन बढी सक्रिय भएको भनेर आलोचना हुने गर्छ। जतिसुकै ऋण भए पनि व्यवसायी बस्दै आएको घर र प्रयोग गरिरहेको सवारी साधन समेत लिलाम गर्ने चलन विश्वका धेरैजसो मुलुकमा छैन। तर नेपालका बैंक त सोसकी साहुभन्दा कम छैनन्। व्यवसायीको घर गाडी सबै धुतेर मान्छेलाई सडकमै पुर्याइदिन्छन् अनि 5 तारे होटलमा एजिएम गरेर यो वर्ष यति अर्ब मुनाफा भयो भन्दै परर ताली बजाउन पनि पछि पर्दैनन्।
पोकोमा नक्कली गहना छ भन्ने महालक्ष्मी विकास बैंकका कर्मचारीहरूलाई राम्रैसँग थाहा थियो, तर उनीहरू भन्छन् यो पोको यहाँ नराख्नु है, लिएर जानु। यो भन्दा ठुलो अपराध के हुन्छ? यो भन्दा ठुलो जालसाजी र ठगी धन्दा अरू के होला? महालक्ष्मी विकास हो कि विनाश हो? जनताको आर्थिक अवस्था विनाश नै गर्ने कसम महालक्ष्मीले खाएको त होइन। होइन भने यो के हो? यो गम्भीर प्रकृतिको अपराध हो दर्शकवृन्द। पहिलेकाले 5 किलो सुनलाई 17 किलो बनाए, अहिलेकाले ती भन्दा पनि खतरनाक जालसाजी र ठगी काम गरिरहेका छन्। बोधराज देवकोटा र सुनिल कुमार नेपालबाट जोगिएर कारोबार गर्ने शक्ति महालक्ष्मीका ग्राहकहरूलाई पशुपतिनाथले प्रदान गरून्, हामी यति भन्छौँ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।